दर्शकवृन्द, आज हामी देश घुमघाम अन्तर्गत हलेसी महादेवको यो गुफाभित्र छौँ। हलेसी महादेवको दर्शन गर्दै तपाईहरूलाई पनि यहाँको दर्शन गराउने हाम्रो अभिलाषा हो। अहिले हामी ठ्याक्कै हलेसी महादेवको मन्दिर अगाडि छौँ। यो देखिराख्नु भएको छ मेरो पछाडि, यो हलेसी महादेवको मेन मुख्य पूजा स्थल हो, महादेवको स्थल हो, यो धार्मिक स्थल हो। यहाँ महादेव हुनुहुन्छ, हलेसी महादेव। यहाँका सबै ठाउँहरू म बिस्तारै यहाँहरूलाई दर्शन गराउँदै लैजानेछु हाम्रो साथसाथै। अहिले हलेसी महादेवमा आरती भइरहेको छ धुमधामका साथ। तपाईँहरू हेर्दै हुनुहुन्छ आरती भइरहेको छ। अहिले नगरा बजाइँदैछ, शङ्ख घण्टाको ध्वनि गुन्जायमान भइरहेको छ यहाँ। तपाईँहरू अहिले हलेसी महादेवभित्र यो आरती भइरहेको दृश्य देखिराख्नु भएको छ। अहिले बिहानीको समय, आरतीको समय भएको छ। यहाँ महादेवको पूजा अर्चना पनि भइरहेको छ। भक्तजनहरू महादेवको दर्शन गर्दै हुनुहुन्छ, पूजा आराधना गर्दै हुनुहुन्छ। भित्र पुजारी देखिराख्नु भएको छ, पूजा गर्दै हुनुहुन्छ यहाँहरू। अहिले आरतीको काम पुरा भएको छ, सम्पन्न भएको छ। त्यसै गरी म तपाईहरूलाई यहाँ देखाउँदैछु, यो एउटा गुफाभित्र रहेको छ हलेसी महादेवको यो मन्दिर। यहाँ हलेसी महादेवका विभिन्न देवी देवताका आकृतिहरू रहेका छन् यहाँ। त्यसै गरी यो आकृति जुन देखिराख्नु भएको छ, सन्तान नभएकाहरूको सन्तान प्राप्तिको लागि यहाँ पूजा आराधना गर्ने र सन्तान माग्ने भनेर यहाँ उल्लेख गरिएको छ। तपाईँहरू देखिराख्नु भएको छ, यहाँ एउटा गुफा जस्तो छ, द्वार जस्तो छ, यहाँबाट मान्छेहरू छिरिराख्नु भएको छ। यो चाहिँ इच्छा पूर्ण द्वार भनिन्छ यसलाई। यसबाट छिर्यो भने मनोकामना इच्छा पुरा हुन्छ भन्ने भनाइरहेको छ, विश्वास रहेको छ। त्यसै गरी यहाँ देखिराख्नु भएको छ, यसलाई चाहिँ कर्मद्वार भनिन्छ। यहाँ द्वार छ एउटा, जमिन मुनि एउटा गुफा रहेको छ। यो गुफाबाट छिरेर अर्को साइडमा निस्किन्छ। यो चाहिँ कर्मद्वार भनिन्छ यसलाई चाहिँ। यहाँबाट छिर्यो भने कर्म प्राप्ति हुने विश्वास रहेको छ। त्यसै गरी यो गर्भद्वार, धर्मद्वार रहेको छ यहाँ। यो द्वारबाट छिर्यो भने धर्म प्राप्ति हुन्छ भन्ने भनाइरहेको छ र जनविश्वास पनि रहेको छ। मानिसहरू यहाँबाट छिर्ने गर्नुहुन्छ। यो चाहिँ धर्मद्वार हो। तपाईँहरू जुन अहिले देखिराख्नु भएको छ, उहाँ छिरिराख्नु भएको छ, यो धर्मद्वार हो। यो चाहिँ के द्वार हो? त्यसै गरी यहाँ पनि एउटा द्वार रहेको छ। बुवा, तपाईँ यहाँ किन छिर्नु भएको?
हजुर,
यहाँ किन छिर्नु भएको?
अब धर्म हुन्छ र पाप पुण्यको ऊ हुन्छ भनेर छिर्या।
ए, यहाँ छिर्यो भने धर्म हुन्छ?
त्यसै भन्ने ऊ छ।
तपाईँ छिर्नु भयो?
छिर्या म।
हस्, धन्यवाद। तपाईँहरू यत्रतत्र देखिराख्नु भएको छ, जताततै देवी देवताका आकृतिहरू रहेका छन् र पूजा आराधना भइरहेको छ सबैतिर। दर्शकवृन्द, तपाईँहरू यहाँ देखिराख्नु भएको छ, यो चाहिँ पार्वतीलाई महादेवले लुकाइएको ठाउँ हो भन्ने उक्ति रहेको छ, भनाइरहेको छ, विश्वास रहेको छ। यहाँ चाहिँ पार्वती माताको दर्शनको लागि भक्तजनहरू लामबद्ध हुनुहुन्छ, उहाँहरू दर्शन गर्दै हुनुहुन्छ। यहाँ भक्तजनहरू धूप आरती गर्दै हुनुहुन्छ। गुफा देखिराख्नु भएको छ, आफैमा यो प्राकृतिक गुफा हो, यो कसैले निर्माण गरेको होइन, यो प्राकृतिक मन्दिर हो। दर्शकवृन्द, यो हलेसीको एउटा विशेषता यो हिन्दू धर्मावलम्बीहरूको मात्र नभई बौद्ध धर्मावलम्बीहरूको लागि पनि त्यत्तिकै पुण्य तीर्थस्थल हो यो। यहाँ बौद्ध धर्मावलम्बीहरू पनि आफ्नो धार्मिक विधि अनुसार पूजा आराधना गर्दै हुनुहुन्छ। यहाँ बौद्ध धर्मावलम्बीहरू पनि यत्रतत्र छरिएर आफ्नो पूजापाठ आराधना गरिरहेको देख्न पाइन्छ। मन्दिर यो पवित्र गुफा हो। यो गुफा प्राकृतिक हो, कसैले निर्माण गरेको होइन। यो आफै प्राकृतिक रूपमा नै निर्माण भएको हो। अब हामी गुफाबाट क्रमशः बाहिर निस्किने क्रममा छौँ। हामी पूजा आराधना सकेर यहाँहरूलाई पूजा आराधना देखाएर अब हामी मन्दिरबाट यस पुण्य पवित्र गुफाबाट बाहिरिँदैछौँ। दिदी नमस्ते, आरामै हुनुहुन्छ?
नमस्ते, आरामै छु।
कहाँबाट आउनुभएको?
हामी नैका 3 थानाबाट।
पहिलोचोटि आउनुभएको?
होइन, धेरैचोटि भइसक्यो।
धेरैचोटि आइराख्नु भएको छ। के को लागि आउनुहुन्छ यहाँ?
धर्मको लागि नि विश्वास भगवानको।
यो हलेसी महादेवमा के विश्वासले आउनु भएको छ?
अब सबैजना भगवानको दर्शन गरे राम्रो हुन्छ भन्छन्, विश्वास गर्छन्, अनि त्यही भएर आएको।
यो हलेसीको केही विशेषता छ, विशेष केही छ यहाँ आउनुपर्ने कारण तपाईँलाई केही थाहा छ भन्नुहुन्छ?
त्यो थाहा त छैन, सबैजना आउँछन्, अब विश्वास भएरै आएको हो, भगवानको विश्वास भएरै आएको हो।
यहाँ दर्शन गर्यो भने के प्राप्ति होला जस्तो लाग्छ तपाईँ?
अब प्राप्ति त थाहा छैन, अब भगवानमा दर्शन गरेपछि अब राम्रो हुन्छ भनेर आएको, घर परिवार सबै रक्षा हुन्छ भनेर।
हस्, धन्यवाद।
नमस्कार।
काठमाडौँदेखि यहाँ हलेसीसम्म के को लागि आउनुभयो?
अब सबै राम्रो भगवानको दर्शन गर्न आइयो, अनि अब घर परिवार छोराछोरी सबैले राम्रो होला भनेर आइयो नि।
हजुर, हलेसी आउनुभयो धर्मको लागि, यहाँको विशेषता केही थाहा छ तपाईँलाई? यहाँ दर्शन गर्यो भने के होला जस्तो, के प्राप्तिको लागि आउनुभयो?
विशेषता त अब त्यस्तो धेरै त थाहा छैन, अब सबैजना आएर अनि सबैजना आएको हुँदा रहेछ कि भनेर आइयो, हामी पनि
एउटा आस्थाले आउनु।
आस्थाले आइयो।
हस्, धन्यवाद।
हस्।
गुरु नमस्कार, तपाईँको घर कहाँ?
नमस्कार, जय जय होस्, जय। मेरो घर पुरानो शङ्खसभा हजुर।
सङ्खुवासभा।
हजुर, शङ्खसभा बारी विशेष वाची हो, हातबारी सगरमुखा।
सङ्खुवासभा कुन ठाउँ? ए खतबारी, मलाई थाहा छ, म गएको छु।
हजुर हजुर, जय जय होस्।
के नाम हजुरको?
मेरो छोटालाल दास हो, श्री छोटालाल दास।
कहिलेदेखि यहाँ बस्दै हुनुहुन्छ?
यहाँ बसेको म आउने जाने गर्छु, 3.5 वर्ष जति भयो यहाँ रहेको चाहिँ। आउने जाने गर्दाखेरि चाहिँ अहिले 3.5 महिना भयो।
हजुर, यो हलेसी महादेव यो पुण्यभूमि भन्छन्, यो हलेसी महादेवको केही विशेषता थाहा छ तपाईँलाई? बताइदिनुहोस् न हामीलाई।
यहाँ भनेको हजुर मेन लिङ्गो यही भइगयो, पार्वती माताको भइगयो, मोहितको कारणले हो, राईको रूपमा लिएर आउनुभएको थियो विष्णु बाबाले। यहाँ अब कसैलाई जानकारी त त्यति साह्रो थिएन हजुर। अब बर्मा बाबाले सुन्नुभयो, हेर्नुभयो, बर्मा बाबाले छिट्टो थाहा पाउनुहुन्छ, हेर्नुहुन्छ। अहिले पनि यो कलिगमा 4मा बर्मा बाबाले नै विचार गर्नुहुन्छ हजुर। अनि विष्णु बाबा चाहिँ राइनीको रूपमा आएको, मोहित गराएको, यहीँ अगाडि नचाएको हजुर। अनि यहाँबाट उता गएर बसामा यो मेन भयो हजुर, मेन भयो। अनि त्यहाँदेखि त्यहाँ खुब महादेव बाबाले खुरिँदै हुनुहुन्थ्यो, निकाल्दै यो गुफा अब निकाल्नु पर्यो, रावणको लागि चालु गर्नु पर्यो। अन्दर जाँदाखेरि भरे त सतीदेवी माताले पछाडिबाट यता घुमाइराखेको रहेछ। भरे त महादेव बाबाले यसो हेर्नुहुन्छ, अगाडि पनि हेर्नुहुन्छ, पछाडि पनि हेर्नुहुन्छ। सतीदेवी माता दुईवटा हुनुहुन्थ्यो। त्यहीँबाट हावा छिरेर त्यहाँबाट निस्केर चन्द्रमा देखुन् भनेर, भन्नु त अहिले आकाश देखुन् भन्छन् होइन हजुर, खास चाहिँ चन्द्रमा देखुन् भनेर त्यो त्यहाँनिर ध्यान गर्नुभएको महादेव बाबाको पछाडि हो। जब महादेव बाबाले भन्नुभयो कि कहिले शिवजी आउनुहुन्छ र यो सिंहले हान्छु भन्नुभएको थियो। महादेव शिव बाबाको पनि अलिकति गल्ती छ, महादेव बाबाको पनि गल्ती छ त्यसमा। बाहिर बसिराख्नुभएछ महादेव, अहिले भित्र जस्तो भएको छ। खासै महादेव बाबा बाहिर हो, शिव बाबा अन्दरमा हो हजुर। यति नै हो हजुर। जय।
हस्, धन्यवाद। तपाईँ यहाँ मन्दिरको रेखदेख समितिबाट आउनु?
हजुर, समितिबाट स्टाफ भनौँ न, यहाँ छोरी कर्मचारी।
ए हजुर, समिति।
हजुर,
तपाईँलाई हामी हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न, यो मन्दिरको विशेषता के हो?
मन्दिरको विशेषता त मलाई त्यति साह्रो त थाहा त भएन। जोस्
एउटा भनाइ हुन्छ नि, यो मन्दिरमा दर्शन गर्यो भने यस्तो हुन्छ यस्तो हुन्छ भन्ने एउटा मनोकाङ्क्षा हुन्छ मान्छेहरूको। यो हलेसी महादेवको दर्शन गर्नाले के हुन्छ, के पुण्य प्राप्त हुन्छ?
पुण्य सबैले ठुल्ठुलो आस्था बोकेर त आएको हुन्छन्, तर त्यस्तो खालको मैले चाहिँ भन्नमा त आएको छ, सबै आस्थाहरू त प्राय प्राय पुऱ्याइदिन्छ भनेको छ। स्थानमा आएपछि देश विदेशकै मान्छेहरू आएर त्यो ठुलो आस्था बोकेर आउनुभएका छन् र सायद त्यो आस्थाहरू पूर्ति भएर आएको होला। त्यस्तो खालको डिटेल्सहरू त मैले सुनेको त छैन, तर यहाँ विशेष आदरणीय समिति अध्यक्ष बा हुनुहुन्छ, उहाँहरूलाई यो विशेष कुराहरू थाहा हुनुपर्छ, तर मैले चाहिँ यो विषयमा खासै थाहा छैन। हजुर हजुर।
हस्, धन्यवाद। बहिनी, यो जुन चन्दाहरू सङ्कलन गरिराख्नु भएको छ नि, के विशेष हुँदैछ यहाँ?
यहाँ चाहिँ चैत 9 गतेदेखि 15 गतेसम्म यहाँ ठुलो श्रीमद् भागवत पूजा लाउने भएको हुँदा चाहिँ हामीहरूले यहाँ भक्तजनहरूको लागि चाहिँ स्वेच्छा दान गर्नुभएको चाहिँ हामी यहाँनिर चाहिँ लिने गर्छौँ।
हजुर, यो अब चैत 9 गतेदेखि भन्नुभयो, चैत 9 गतेदेखि ज्ञान सप्ताह ज्ञान महायज्ञ हुँदैछ, त्यो सफलताको हामी पनि कामना गर्छौँ। यो मन्दिर व्यवस्थापनको लागि के कस्तो कामहरू भइराखेको छ अहिले?
यहाँ चाहिँ भक्तजनहरूले दिनुभएको स्वेच्छा दानहरू चाहिँ यस पूजाको लागि चलाउनेछौँ। त्योबाट उब्रेको दान भेटीहरू चाहिँ यसै भौतिक भक्त के अरे श्रद्धालु भक्तजनहरूको भौतिक आवश्यकताहरूको लागि चाहिँ हामीले प्रयोग गर्ने।
अब भौतिक आवश्यकताहरू पुरा गर्न भन्नुभयो, भौतिक कार्यहरू के, निर्माणका कार्यहरू, अब के के सुविधा छ यहाँ भक्तजनहरूको लागि?
यहाँ चाहिँ मेन आवश्यकता भनेको पानीको धेरै आवश्यकता रहेको छ। त्यसको लागि पनि हामीले त्यो पैसाहरू प्रयोग गर्न लागिरहेका छौँ। अरूहरू पनि धेरै छन्।
हस्, धन्यवाद।